Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल श्रावण महिनाको 15 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीके अर्थात् स्मार्ट क्यारियर एकाडेमीद्वारा सञ्चालित स्मार्ट जीकेमा हरेक दिन 5:30 बजे भिडियो र ज्ञान सागर निरन्तर 2 वर्षदेखि तपाईहरु उपलब्ध भइरहेको छ तपाईहरु माझ। र यही वैशाख 15 गते नेपालको इतिहासमा पहिलो पटक अनलाइन लाइभ क्लास सुरु गर्न सफल स्मार्ट क्यारियर एकाडेमीमा अहिले विद्युत प्राधिकरण, स्थानीय तहको दोस्रो पत्र र कृषि विकास ब्याङ्कको तयारी हुँदैछ। विभिन्न नम्बरहरू उपलब्ध छन्, फोन गरेर सम्पर्क गरी तपाईले त्यो लाइभ क्लासेस लिन सक्नुहुनेछ। विभिन्न लाइभ क्लासेस विथ फिडब्याक भइरहेको छ र अब चाहिँ केही दिनमै लाइभ क्लासेस लिने स्टुडेन्टको लागि भने इन्स्टिच्युटमा इन्ट्र्याक्सन क्लास पनि हुन्छ। अब विकको एक दिन सरहरूबाट तपाईले इन्ट्र्याक्सन गर्नका लागि लाइभ क्लास लिइसकेपछि इन्ट्र्याक्सन गर्नका लागि तपाई इन्स्टिच्युटमा आउन सक्नुहुन्छ। यो सर्भिस वान एन्ड अन्ली हामी गराइरहेका छौँ लाइभ क्लासेस अन्तर्गत। यो पनि पहिलो पटक हुन लागेको छ। जहाँसम्म मलाई लाग्छ लाइभ क्लास गराइसकेपछि कसैले पनि इन्ट्र्याक्सन क्लास कहिले पनि गराउन सक्दैन होला। हामी गराइरहेका छौँ, आजै सम्पर्क गर्नुहोला। अब हामी हरेक दिन भनिरहेका हुन्छौँ, काइजेन थ्योरीमा विश्वास गर्छौँ, आजभन्दा भोलि जहिले पनि बेटर हुन्छ र अब तपाईँले इन्ट्र्याक्सन क्लास पनि पाउन सक्नुहुनेछ। जाउँ पहिलो प्रश्नमा। पहिलो प्रश्नमा छ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालद्वारा विक्रम सम्वत 2076 साउन 8 मा सार्वजनिक आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति अनुसार आर्थिक वर्ष 2076-77 मा मूल्य वृद्धि कति कायम हुने उल्लेख छ? 6%। मौद्रिक नीति 2076-77 का प्रमुख विशेषता प्रावधानहरू निम्न बमोजिम रहेका छन्। मौद्रिक नीतिले उत्पादनमूलक क्षेत्रमा लगानीलाई प्रोत्साहन गर्ने, ब्याजदर नियन्त्रण र मर्जर प्रोत्साहन गर्ने जस्ता विषयमा जोड दिइएको छ। आर्थिक वर्ष 2076-77 को बजेटमा उल्लेखित 8.5% को उच्च आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक व्यवस्थापनमा जोड, केन्द्रीय ब्याङ्कले उपलब्ध गराउँदै आएको विशेष पुनर्कर्जा दर 1% यथावत राखिएको, साधारण पुनर्कर्जा दर 4%बाट घटाएर 3% बनाइएको, अन्तिम ऋणदाताका रूपमा राष्ट्र ब्याङ्कले उपलब्ध गराउने ऋणको ब्याजदर भने 6.5%बाट घटाएर 6% बनाइएको छ। स्प्रेड दर 4.4% तोकिएको, ब्याङ्कहरूले चुक्ता पुँजीको न्यूनतम 25% बराबर ऋणपत्र अनिवार्य रूपमा जारी गर्नुपर्ने, मूल्य वृद्धि 6% कायम राखिने, मर्जरमा जानेलाई स्प्रेड दर र कुलिङ पिरियडमा छुट दिइने, ब्याङ्कहरूले विदेशी ब्याङ्किङ क्षेत्रबाहेक पेन्सन फन्ड, हेज फन्ड लगायत स्रोतबाट समेत ऋण ल्याउन सक्ने, सुन निक्षेपमा राख्न नीतिगत व्यवस्था गरिएको, 50 लाख माथिको कर्जामा प्यान अनिवार्य गरिएको, 15 लाखसम्मको कर्जा सेवा शुल्क लिन नपाउने, समय अघि नै कर्जा भुक्तान गरेका सेवा शुल्क लिन नपाउने, विदेशमा ब्याङ्कको शाखा खोल्ने नीतिगत व्यवस्था गरिएको, कर्जासँग असम्बन्धित बिमा पोलिसी बिक्री गर्न नपाउने, इन्टरनेटको उपयोग गरी अनलाइन माध्यमबाट हुने कारोबारलाई नियमनको घेरामा ल्याइने, 2076 असारसम्ममा 732 स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखा पुगेका, 2075 असार मसान्तमासम्म यसको सङ्ख्या भने 631 रहेकोमा 732 पुगेको। त्यस्तै 2076 मसान्तसम्म वाणिज्य ब्याङ्कहरूको शाखा सङ्ख्या 3539, विकास ब्याङ्कको 1250, वित्त कम्पनीको 205 र लघुवित्त संस्थाहरूको 3570 गरी कुल शाखा सङ्ख्या 8564 पुगेको छ। 2075 चैत्र मसान्तसम्म मोबाइल ब्याङ्किङका ग्राहकको सङ्ख्या 70 लाख, इन्टरनेटको ब्याङ्किङ ग्राहकका सङ्ख्या 8,93,000 पुगेको। विस्तृत मादक मुद्रा प्रदायकको विस्तारलाई 18% को सीमाभित्र कायम गरिने, वाणिज्य ब्याङ्कहरूको कायम गर्नुपर्ने वैधानिक तरलता अनुपात 10%, विकास ब्याङ्कले 8% र वित्त कम्पनीले 7%लाई यथावत राख्ने।
उखुको जुसलाई राष्ट्रिय पेय पदार्थ घोषणा गर्ने सार्क राष्ट्र कुन हो? यो मैले पहिले राखिसकेको थिएँ, 2019 को सुरुवातमै आएको प्रश्न हो करेन्ट अफेयरमा। पाकिस्तान। सार्क राष्ट्रमध्ये पाकिस्तानले उखुलाई आफ्नो राष्ट्रिय पेय पदार्थको रूपमा घोषणा गरेको छ। सन् 2019 फेब्रुअरी 15मा ट्विटर फेला पोलका आधारमा गरिएको सर्वेक्षण अनुसार उखुको जुस राष्ट्रिय पेय पदार्थ घोषित भएको छ। सर्वेक्षणमा उखुको जुसको पक्षमा सर्वाधिक 81% मत प्राप्त भएको थियो। संयुक्त राष्ट्रसङ्घको मापदण्ड अनुसार एक प्रहरी कर्मचारी बराबर कति नागरिक हुनेछ? 333 जना। नेपालमा एक प्रहरी बराबर 435 नागरिक पर्ने गरेको छ। एसियाली विकास ब्याङ्क एडिबीले हालै सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार नेपालको 64% जनता प्रहरी सेवाप्रति खुसी रहेको देखिएको छ। नेपाल भारत पारवाहन सहजीकरण सम्मेलन विक्रम सम्वत 2076 साल साउन महिनाको 12 गते सुरु भएर 13 गते सम्पन्न भएको थियो। सम्मेलनमा दुवै देशका व्यापार र वाणिज्य क्षेत्रका विज्ञ एवं सरकारी पदाधिकारीबाट पारवाहन, आयात निर्यात लगायतका विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो। नेपालले पैठारी गरेका सामान बन्दरगाहमा जहाजबाट झार्ने, गोदाममा राख्ने, रेलका डिब्बाको अपर्याप्तता लगायतका कारण नेपाल पठाउने क्रममा हुने विभिन्न समस्या समाधान हुने अपेक्षा गरिएको छ। हालै गरिएको एक उत्खननमा भीमकाय डायनासोरको हड्डी कुन देशमा फेला परेको छ? फ्रान्समा फेला परेको सोरापाड डायनासोर हो। सोरापाड डायनासोर हालसम्मकै पृथ्वीको सबैभन्दा ठुलो स्थलचर प्राणी हो। यो चाहिँ यही जुलाई महिनामा फेला परेको थियो। यो हड्डी चाहिँ 2 मिटर लामो हड्डी रहेको छ, जुन सोरापाड जातिको रहेको अनुमान गरिएको छ। तिग्राको हड्डी थियो है। सन् 2019 मेमा बङ्गालको खाडीमा उत्पन्न समुद्री आँधीलाई फानी नामले चिनिएको थियो, नामाकरण गरिएको थियो, जुन मे महिनामा भएको थियो। सो आँधीले भारत, बङ्गलादेशका साथै नेपालमा समेत प्रभाव पारेको आँधी 180 किलोमिटर प्रति घण्टाको वेगमा भारतको पूर्वी तटवर्ती राज्य उडिसाबाट प्रवेश भएको थियो। केप्लर 47d भनेको के हो? वैज्ञानिकहरूले पत्ता लगाएको नयाँ ग्रह। यो पनि पहिले मैले जानकारी गराइसकेको थिएँ। अमेरिका स्थित NASA San Diego University, Arlington University of Hawaii, University of Texas लगायतका वैज्ञानिकहरूद्वारा यो ग्रह पत्ता लगाइएको हो। पृथ्वीभन्दा झन्डै 3000 प्रकाश वर्ष टाढा रहेको यो ग्रह पत्ता लगाउने वैज्ञानिकहरूको टोलीमा नेपालका वैज्ञानिक सुमन सत्याल समेत संलग्न रहेका थिए। कानुनका न्यायको शासन सञ्चालन सम्बन्धी रुल अफ ल इन्डेक्स 2019 सूचाङ्क अनुसार नेपाल कति स्थानमा रहेको छ? 59औं स्थानमा। रुल अफ ल कार्यान्वयनमा नेपाल विश्वको 59औं स्थानमा रहेको छ। सर्वसाधारणको शान्ति सुरक्षाका लागि निर्माण गरिएका कानुन, कानुनको कार्यान्वयनमा सुरक्षा निकायले निर्वाह गरेको जिम्मेवारी, भूमिका र काम कारबाहीलाई सूचाङ्क वर्गीकरणमा समेट्ने गरेको विश्व न्याय प्रोजेक्ट वर्ल्ड जस्टिस प्रोजेक्टले जनाएको छ। यस सूचीमा भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्काका 112 देखि 123 सम्मको स्थानमा रहेका, त्यस्तै वर्ल्ड पिस इन्डेक्स 2019मा नेपाल 71औं स्थानमा रहेको थियो। हालै संयुक्त राष्ट्रसङ्घका लागि नेपालबाट स्थायी प्रतिनिधिका रूपमा को नियुक्त भएका छन् भने अमृत राई। विक्रम सम्वत 2075 पुस 27मा स्थायी प्रतिनिधिमा नियुक्तिका लागि सिफारिस हुनुभएका राई 2075 माघ 14 गते संसदीय सुनवाई समितिबाट सर्वसम्मत अनुमोदित हुनुभएको थियो। अर्थ आवर भनेको के हो? ऊर्जा बचतको विश्वव्यापी अभियान। नेपालले एक दिवसीय क्रिकेटको मान्यता कहिले प्राप्त गरेको हो? सन् 2018 मार्च 15मा। आनुवंशीय स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँड सम्बन्धी न्यायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भयो? सन् 2010 अक्टोबर 29 जापानको नायोगामा।
नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको थियो। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको र सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र रहेको छ। इन्टरपोलको भने 100औं राष्ट्र रहेको थियो नेपाल। यसरी रिलेट गरेर सम्झिन सक्नुहुन्छ। ए हाउस फर मिस्टर विश्वास र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुनुहुन्छ? भीएस नायपाल। भीएस नायपाल। त्यस्तै अर्को प्रश्नमा जाउँ। सबैभन्दा बढी वन जङ्गल युक्त भूभाग भएको प्रदेश कुन हो? प्रदेश 3, कम प्रदेश 2। सरकारद्वारा मालपोत कार्यालय कलङ्कीलाई नमुना सरकारी कार्यालय घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2076 असार 4 मा देशकै पहिलो नमुना मालपोत कार्यालयका रूपमा विक्रम सम्वत 2076 असार 4 मा प्रधानमन्त्री केपी ओली शर्माद्वारा शुभारम्भ गरिएको। सेवाग्राहीले मालपोत कार्यालयको प्रवेशद्वारमा रहेको सहायता कक्षबाटै सम्पूर्ण प्रक्रियाबारे जानकारी लिन सक्ने साथै एकल बिन्दु सेवा मार्फत सेवा लिन सक्ने व्यवस्था समेत मिलाइएको छ। यस कार्यालयमा सेवाग्राहीले घरमा बसेर इन्टरनेटबाट लिखित तयार पारी अनलाइनबाट विवरण पेश गर्न सक्ने साथै युजर नेम र पासवर्ड लिएर आफ्नो घर जग्गाको विवरण हेर्न सक्ने। यस कार्यालयमा गुनासो व्यवस्थापन कक्ष, सुधारिएका फारम वेबसाइटमा उपलब्ध, अपाङ्ग मैत्री सेवा एवं स्तनपान कक्षको व्यवस्था समेत मिलाइएको। त्यस्तै सरकारले साँखु, काठमाडौँ, पाँचथर र इलाम जिल्ला मालपोत कार्यालयलाई नमुना कार्यालय घोषणा गरेको छ। विक्रम सम्वत 2076 जेठ 16 मा मनाइएको पहिलो राष्ट्रिय महिला दिवसको नारा के रहेको थियो भन्दा लैङ्गिक विभेदको अन्त्य, समृद्ध नेपालको गन्तव्य। नेपाल सरकारद्वारा विक्रम सम्वत 2076 जेठ 6 मा यो दिवस मनाउने निर्णय गरिएको थियो। विक्रम सम्वत 2075 असोज 6 मा मनाइएको 39औं सामाजिक सेवा दिवसको नारा के रहेको थियो भन्दा समृद्ध नेपाल, सुखी नेपाली, सामाजिक सेवा सबैको जिम्मेवारी। विक्रम सम्वत 2034 असोज 6 मा समाज कल्याण परिषदको स्थापना भएको दिनको सम्झना हरेक वर्ष असोज 6 मा यो दिवस मनाउने गरिएको। विक्रम सम्वत 2037 देखि दिवस मनाउन थालिएको हो र समाज कल्याण परिषदको पनि भ्याकेन्सी खुल्ने गरेको हुन्छ हरेक वर्ष। त्यही भएर समयमै भ्याकेन्सी खोलेपछि फर्म भर्न र तयारी अहिलेदेखि नै सुरु गर्न सबैलाई जानकारी गराइन्छ। यो वर्ष पनि खुल्न लागेको। आसियान राष्ट्रहरूमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र इन्डोनेसिया हो भने सबैभन्दा कम राष्ट्र ब्रुनाई हो। इन्डोनेसिया भनेको सबैभन्दा बढी टापु भएको राष्ट्र पनि हो है त। इन्डोनेसियाको राजधानी जकार्ता। नेपाललाई थप हवाई मार्ग उपलब्ध गराउने सम्बन्धमा नेपाल र भारतका अधिकारीबीच सहमति पत्रमा कहिले हस्ताक्षर भएको हो? 2075 साल असार 2 गते। तदनुसार सन् 2018 जुन 16 गते। नेपाल र भारत सरकारबीच सन् 2016 को डिसेम्बर 20 देखि 21 मा सम्पन्न हवाई सेवा सम्झौता वार्तामा प्राविधिक स्तरमा वार्ता गरी हवाई सेवा प्रवेश बिन्दुबारे टुङ्गोमा पुग्ने सहमति भएको थियो। विश्व बाघ दिवस जुलाई 29। 13वटा मुलुकमा बाघ पाइन्छ। 2022 सम्ममा नेपालले बाघको संख्या दुई गुणा बाघको संख्या रहेको संख्याको 250 पुर्याउने भनेको थियो, जुन पुरा नहुने देखिएको छ बाघको मृत्यु अनुसारले। अस्ति मैले डाटा राखेको थिएँ। सूर्यको प्रकाशबाट चम्किने ग्रह तथा उपग्रह जस्ता खगोलीय पिण्डको सतहबाट परावर्तन हुने प्रकाशको रिफ्लेक्टिभ पावरलाई के भनिन्छ? अल्बिडो। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2019 मा विश्व अर्थतन्त्र वृद्धि दर कति कायम हुने प्रक्षेपण गरेको छ? 3.2%। एक्सन फर पिस किपिङ कार्यक्रम सञ्चालन गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुनुहुन्छ? Antonio Guterres. ISO 5000 ऊर्जा व्यवस्थापनसँग सम्बन्धित छ भने 50,000 केसँग सम्बन्धित छ भन्दा सोसियल सेक्युरिटी म्यानेजमेन्ट। विश्वमै सबैभन्दा बढी समय शासन गर्ने राजा को हुन्? भूमिबोल अदुल्लादेज, थाइल्यान्डका हुन् उनी। 70 वर्षसम्म शासन गर्नुभएको हो। 2016 अक्टोबर 13 मा 88 वर्षको उमेरमा उहाँको निधन भएको थियो। 18 वर्षको उमेरमै उहाँ शासन गद्दीमा पुग्नु भएको थियो। लैङ्गिक समानता तथा महिला सशक्तिकरण सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय निकाय युएन वुमेनको कार्यकारी बोर्ड सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2018 अप्रिलमा। नेपाल पहिलो पटक सो संस्थाको बोर्ड सदस्यमा निर्वाचित सन् 2019-2021 का लागि भएको थियो। बोर्ड सदस्यमा एसिया प्रशान्त क्षेत्रबाट छनौट भएका अन्य राष्ट्रमा भारत, बङ्गलादेश, साउदी अरेबिया र मङ्गोलिया रहेका छन्। त्यसैगरी आगामी 3 वर्षका लागि विकासका लागि विज्ञान तथा प्रविधि आयोगको सदस्यमा पनि नेपाल निर्वाचित भएको हो। आयोगमा एसिया प्रशान्त क्षेत्रबाट नेपालसहित चीन, थाइल्यान्ड र इरान निर्वाचित भएको छ। नेपाल सरकारले हालै सञ्चालनमा ल्याएको करको विद्युतीय भुक्तानी सम्बन्धी कम्प्युटर अनलाइन व्यवस्थालाई के भनिन्छ? कनेक्ट आइपिएस विक्रम सम्वत 2075 वैशाखमा ल्याएको हो। संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2011 देखि 20लाई कुन दशकका रूपमा घोषणा गरिएको छ? 2020सम्मलाई जैविक विविधता दशकलाई। विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ रहेको कुन रहेको छ भन्दा जुम्ला। जुम्लाको मार्सी धान सबैभन्दा बढी। गुरु चन्दननाथ बाबाले भारतको कश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्न लगाएका थिए। कर्णालीको स्थानीय धानका रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। उच्च पहाडमा मात्र उत्पादन हुने मार्सी धानमा अधिक चिसो सहन क्षमता रहेको, प्रोटिन र फाइबर लगायतका तत्त्व बढी पाइने मार्सी चामल पोसिलो एवं स्वास्थ्यवर्धक रहेको जुम्ला नेपालको पहिलो कृषि अर्ग्यानिक घोषित जिल्ला पनि रहेको छ। हस्त, यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने नै गर्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।